नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ नयाँ भिडियोहरू र समाचार प्रस्तुत गर्ने क्रममा आज फेरि अर्को समाचारको साथमा उपस्थित छौँ। कृपया हामीलाई अन्त्यसम्म सुनेर मात्रै आफ्नो प्रतिक्रिया दिनुहोला। हिरासतमा 2 मिनेट रवि लामिछानेलाई भेटेकी नायिका श्वेता खड्का यसरी भावुक भइन्। यो अँध्यारो केही बेरको लागि मात्र हो, भोलि बिहान फेरि सूर्य उदाउनेछ र नयाँ दृश्य छर्लङ्ग देखिनेछ। आदरणीय रवि लामिछाने दाईसँग आज भरतपुर कारागारमा भेट्दा उहाँले बोलेको यो वाक्यले मेरो मन छोयो। कसुर साबित नभए तापनि कसुरवाला सरह जीवनयापन गरिरहेका रवि दाईसँगको 2 मिनटको त्यो भेटमा उहाँले मेरो स्वास्थ्य अवस्था मात्र होइन, सिन्धुपाल्चोकमा निर्माणाधीन माझी बस्तीको बारेमा पनि सोध्न भ्याउनुभयो। म रवि दाईसँग जेलभित्र 2 मिनटको भलाकुसारी गरिरहँदा बाहिर उनै रवि दाईको समर्थनमा घन्किरहेको केही नाराहरूले हाम्रो बीचको संवादमा अवरोध खडा गरिरहेको थियो। 36 डिग्रीको उग्र तापमा गुन्जिरहेको हाम्रो देश हाम्रो रवि प्राणभन्दा प्यारो छ भन्ने आवाजलाई म स्पष्ट सुनिरहेको थिएँ। त्यही आवाजका बीचमा हाम्रो संवाद चलिरहेको थियो। निश्चित अवधिभित्र समूहमा भेट्नुपर्ने नियमानुसार हाम्रो ठूलो टोली रवि दाईलाई भेट्न गएका थियौँ। रवि दाईलाई कैदीको रूपमा टाढैबाट पहिलो दृश्य मेरो आँखामा पर्दा मनमा चसक्क काँडा बिजेसरी भएको थियो। त्यतिखेरै मैले सम्झे केही वर्ष अगाडि मैले रवि दाईको बारेमा सम्प्रेषण गरेको लेख रवि लामिछाने जस्ता नायक व्यक्तिको पक्षमा लेखिएको त्यो मेरो लेखको शीर्षकभित्र लुकेको भावलाई नपढी धेरै व्यक्तिले मलाई नकारात्मक प्रतिक्रिया दिए। मलाई अपाच्य हुने खालका शब्दहरू प्रयोग गरिए। तर म सधैँ न्याय र सामाजिक हितको पक्षमा उभिने एउटी अबला नारी। मैले आजसम्म कुनै राजनैतिक दलको सदस्यता लिइन र कुनै व्यक्तिसँग कुनै एउटा राजनैतिक दलको कार्यकर्ताको रूपमा व्यवहार वा सही अनुरूपको सङ्गत गरिन। मलाई मानवीयता भन्दा कुनै दल, धर्म वा वर्ग ठूलो छ जस्तो लाग्दैन, कहिल्यै महसुस भएन। जतिखेर मैले रवि लामिछाने दाई जस्तो असल व्यक्ति सतीले सरापेको यो देशमा काम छैन र उहाँलाई टुडीखेलमा लगेर फाँसी दिनुपर्छ भन्ने लेख सम्प्रेषण गरेको थिएँ। त्यो बेला नेपाली काङ्ग्रेसको सरकार थियो र मलाई त्यस बेला काङ्ग्रेसका झोलीहरूले नेकपा एमाले वा माओवादीको दिएका थिए। आज म रवि दाईलाई चितवनमा भेटेर फर्किँदा यतिखेर नेकपाको सरकार छ। अब म ढुक्क छु। मलाई नेकपाका केही झोले कार्यकर्ताहरूले अब नेपाली काङ्ग्रेस वा राजावादी दलको बात लगाउनेछन्। मलाई कहिले काङ्ग्रेस, कहिले एमाले वा माओवादीका साथै राजावादी दलको सक्रिय कार्यकर्ताको बात लाग्नु कुनै नौलो पनि रहेन। यदि राम्रो मान्छेलाई हाम्रो मान्छेको रूपमा लिँदा कुनै दल वा वर्गको आरोप लाग्छ भने म त्यो आरोपलाई सहर्ष स्वीकार गर्न तयार रहन्छु। मलाई आरोपका कुनै कुराहरूले फरक पर्नेवाला छैन। म न्यायप्रेमी नारी, म स्वतन्त्रताको पक्षधर। मलाई निष्पक्ष र निष्कपट छानबिनको अन्तिम निर्णय मान्य हुनेछ। शालिग्राम पुडासैनीकी श्रीमती सम्झना पुडासैनीको उजाड सिउँदो र रवि लामिछाने दाईकी निर्दोष श्रीमती निकिता पौडेलले पनि न्याय पाउनुपर्छ। ताजा समाचार, नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो डिजिटल अनलाइन टिभीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला।